साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। आज हामी पवित्र आत्माको 9 फल जसले तपाईको जीवनलाई परिवर्तन गर्न सक्छ भन्ने विषयमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। पवित्र आत्माको फल एकदमै महत्त्वपूर्ण छ। पवित्र आत्माको फल बिना हाम्रो चरित्र राम्रो हुँदैन। यसकारण हामी सबै विश्वासीहरूले आफ्नो जीवनद्वारा पवित्र आत्माको फल देखाउनु जरुरी छ। पवित्र आत्मा हामीले जब येशूलाई विश्वास गर्छौँ त्यो समय प्राप्त गरिसकेका हुन्छौँ, त्यति नै बेला हामीले पवित्र आत्माको फल पनि प्राप्त गरेका हुन्छौँ। ती फललाई विकसित गर्नु र आफ्नो जीवनद्वारा त्यो ख्रीष्टको चरित्र प्रकट गर्नलाई नै परमेश्वरले तपाईँ हामीलाई यो संसारमा राख्नुभएको छ। यसकारण हाम्रो जीवनको सर्वोच्च लक्ष्य चाहिँ पवित्र आत्माका 9वटा फल हाम्रो जीवनबाट प्रकट गर्नु हो। जबसम्म हामीले पवित्र आत्माको फल प्रकट गर्दैनौँ तबसम्म हाम्रो चरित्र पनि राम्रो हुन सक्दैन। यसकारण वरदान महत्त्वपूर्ण छ। वरदानले चाहिँ परमेश्वरको राज्यमा सेवा गर्नको लागि हामीलाई ठुलो उत्प्रेरणा दिन्छ, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ पवित्र आत्माको फल हो। फललाई हामीले देखाएनौँ भने जतिसुकै ठुला ठुला वरदानहरू हामीले युज गरे तापनि ती कुराहरू काम लाग्दो हुँदैन। यसकारण थुप्रै मानिसहरूले अहिले वरदानमा काम गरिरहेका छन्, त्यो राम्रो हो, तर तिनीहरूको जीवनबाट फल देखिएन भने भविष्यमा तिनीहरूलाई प्रभु येशूले मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो भनेर भन्न सक्नुहुन्छ। यसकारण फल एकदमै महत्त्वपूर्ण छ। फल बिना हामीले परमेश्वरको राज्यमा गरेका सम्पूर्ण सेवाकाईहरू व्यर्थ हुन सक्छ। यसकारण पवित्र आत्माको फललाई हाम्रो जीवनको सर्वोच्च लक्ष्य हामीले बनाउनु पर्दछ। पवित्र आत्माको फलको बारेमा गलाती 5:22 र 23 लेखिएको छ, म पढिदिनेछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनेर यहाँ लेखेको छ। पवित्र आत्माको पहिलो फल चाहिँ प्रेम हो। यो चाहिँ परमेश्वरलाई र मानिसहरूलाई प्रेम गर्नु भनेको हो। यसकारण हामीले पहिला परमेश्वरलाई प्रेम गर्नुपर्छ, दोस्रो चाहिँ मानिसहरूलाई प्रेम गर्नुपर्छ। जबसम्म परमेश्वरले हाम्रो हृदयमा प्रेम खनाउनुहुन्न तबसम्म हामीले मानिसहरूलाई र परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। यसै कारणले गर्दा पावलले रोमी 5:5 भन्नुहुन्छ, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ भनेर। यसकारण परमेश्वरले तपाईँ हाम्रो हृदयमा त्यो प्रेम खनाउनु भएको कारणले गर्दा अब हामीले अरूलाई प्रेम गर्न सक्छौँ। यसकारण तपाईँको जीवन चाहिँ प्रेमले भरिएको जीवन हुनु पर्यो कि तिमीहरू प्रेममा चल भनेर वचनले भन्छ। यसकारण पवित्र आत्माको पहिलो फल प्रेम हो, यसलाई तपाईँले विकसित गर्नु पर्दछ। दोस्रो फल चाहिँ आनन्द हो। यो आनन्द चाहिँ आत्मिक आनन्द हो। यस्तो आनन्द दुःख र कष्टको समयमा बन्द हुने होइन, तर लगातार भइरहन्छ कि दुःख कष्ट परीक्षाहरूबाट भएर जाँदा पनि यो आनन्द चाहिँ हाम्रो जीवनबाट प्रकट हुन्छ। यो चाहिँ पवित्र आत्माले दिनुभएको अर्को फल हो। यसकारण आनन्दित हुनु पनि एकदमै महत्त्वपूर्ण छ। जबसम्म हामी आनन्दित हुन सक्दैनौँ तबसम्म हामी आत्मामा बलियो हुन पनि सक्दैनौँ। यसकारण प्रभुको आनन्द हाम्रो बल हो कि। यसकारण हामी आत्मामा बलियो हुन चाहन्छौँ भने हामी आनन्दित हुन र रमाउन सिक्नु पर्दछ। यदि हामी आनन्दित हुन रमाउन सिक्दैनौँ भने हामी आत्मामा बलियो हुन सक्दैनौँ। कारणले गर्दा पावलले फिलिप्पी 4:4 भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर भनेर। यसकारण हामीले बाह्य परिस्थितिमा होइन प्रभुमा आनन्द मनाउन सिक्नुपर्छ। यसकारण तपाईँको जीवनमा जस्तोसुकै समस्या चुनौती आए तापनि तपाईँ आनन्दित हुन र रमाउन छोड्नु हुँदैन। तपाईँ आनन्दित हुनुपर्छ, रमाउनु पर्छ। तेस्रो चाहिँ शान्ति। शान्ति चाहिँ परमेश्वरसँगको हाम्रो शान्ति हो, जुन चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेपछि हामीले प्राप्त गर्न सक्छौँ। शान्ति चाहिँ एकदमै महत्त्वपूर्ण छ। शान्ति बिना हामी संसारमा जिएको व्यर्थ हुन्छ। यसकारण शान्ति हामीलाई एकदमै महत्त्वपूर्ण छ। येशूले तपाईँलाई त्यो शान्ति दिन चाहनुहुन्छ, किनभने उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। त्यसको लागि तपाईँले येशूलाई विश्वास गर्नुपर्दछ। येशूलाई विश्वास गर्नुभयो भने परमेश्वरसँग तपाईँको शान्ति त भइहाल्छ, त्यसको साथसाथै मानिसहरूसँग पनि तपाईँ शान्तिमा मेलमिलापमा जिउने तरिका सिक्नुहुनेछ। यसकारण शान्ति पनि हाम्रो जीवनमा नभई नहुने पवित्र आत्माको फल हो। अर्को चाहिँ धैर्य। धैर्य गर्नु सहनशील हुनु भनेको पनि हो। यसकारण हामीले धैर्य धारण गर्न सिक्नु पर्दछ। धैर्यता चाहिँ एकदमै महत्त्वपूर्ण पवित्र आत्माको फल हो। जब परमेश्वरले हामीलाई कुनै प्रतिज्ञा दिनुहुन्छ भने त्यो प्रतिज्ञा पुरा हुनको लागि वर्षौँ लागे पनि हामीले धैर्य धारण गरेर पर्खन सिक्नुपर्छ। त्यसपछि मात्रै परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ। यसकारण धैर्य धारण गर्न सिक्नु एकदमै जरुरी छ। धैर्यले नै हामीलाई परमेश्वरको प्रतिज्ञाहरू प्राप्त गर्नलाई सहायता गर्दछ। यसकारण धैर्यवान हुनु एकदमै महत्त्वपूर्ण छ। किसानले पनि खेतमा बाली नाली लगायो भने त्यसको फसल नआउन्जेल धैर्य धारण गरेर पर्खिन्छ नि। त्यसै गरी हामीले पनि कुनै प्रतिज्ञाहरू परमेश्वरले हामीलाई दिनुहुन्छ भने धैर्य धारण गरेर पर्खिन सिक्नु जरुरी छ। यसकारण धैर्य धारण गर्नु पनि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी अर्को फल चाहिँ दया हो। दया चाहिँ हामीले अरू मानिसलाई देखाउने करुणा हो। दया पनि एकदमै महत्त्वपूर्ण छ। जसरी येशू यस संसारमा रहन्जेल मानिसहरू दुःख कष्टमा परेको देखेर उहाँ दयालु हुनुहुन्थ्यो र तिनीहरूलाई सहायता गर्नुहुन्थ्यो, त्यस्तै दयालु हृदय हामीमा हुनु जरुरी छ। दयाले नै हामीलाई अरूलाई सहायता गर्नमा अरूलाई प्रेम गर्नमा प्रेरित गर्छ। त्यसकारण तपाईँ हाम्रो हृदयमा दया छ कि छैन? दया पनि एकदमै महत्त्वपूर्ण छ। हामी दयालु हुनु जरुरी छ। प्रेम दयालु हुन्छ भनेर वचनले भन्छ नि। त्यसकारण प्रेम गर्छ भनेर हामी भन्छौँ, तर अरूलाई दया देखाउँदैनौँ भने हामीले गरेको प्रेम चाहिँ नक्कली हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यसकारण यो पवित्र आत्मा अरू फल दया हो, यसलाई पनि हामीले हाम्रो जीवनबाट प्रकट गर्नुपर्दछ। अर्को चाहिँ भलाइ। भलाइ गर्नु भनेको अरूहरूप्रति असल गर्नु हो। के तपाईँले अरूहरूप्रति असल गर्दै हुनुहुन्छ? हामीले भलाइ गरेर नै संसारमा सकारात्मक प्रभाव छोड्न सक्छौँ। जबसम्म हामीले अरूहरूप्रति भलाइ गर्दैनौँ, अरूहरूको राम्रो सोच्दैनौँ, अरूको भलो चिताउँदैनौँ, तबसम्म हामीले संसारलाई प्रभाव पार्न सक्दैनौँ। त्यसकारण हामीले हाम्रो व्यवहारद्वारा भलाइको फल पनि प्रकट गर्नुपर्दछ। हिब्रूको पुस्तक 13:16 भन्छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ भनेर। यसकारण हामीले भलाइ गर्न र आफूसँग भएको कुरा चाहिँ बाँडचुँड गर्न भुल्नु हुँदैन। हामीले हरदम भलाइ गर्नमा तयारी हुनुपर्दछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हामीले हिम्मत हारेनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ भनेर गलाती 6 अध्यायमा पनि लेखेको छ। यसकारण हामीले मौका पाए अनुसार सबै मानिसको भलाइ गर्दै जानुपर्छ, विशेष गरी विश्वासीहरूको। के तपाईँले भलाइ गर्दै हुनुहुन्छ? कारण अरूको भलाइ गर्नलाई तपाईँ तयारी हुनुपर्छ। त्यसपछि मात्र तपाईँले संसारमा सकारात्मक प्रभाव पार्न सक्नुहुन्छ। अर्को चाहिँ विश्वस्तता हो। विश्वस्तता भनेको चाहिँ इमान्दारी हुनु, भरोसा गर्ने योग्यको हुनु।
अथवा।
के तपाईँ अरूले भरोसा गर्न सक्ने योग्य व्यक्ति हुनुहुन्छ? के तपाईँ इमान्दार हुनुहुन्छ? परमेश्वरले तपाईँले दिनुभएको धनप्रति पनि तपाईँ इमान्दारिता हुनु जरुरी छ। त्यसै गरी तपाईँले बोल्ने वचनप्रति पनि तपाईँ विश्वासयोग्य हुनुपर्दछ। जब तपाईँले अरू कसैलाई मैले यो गर्छु भनेर आश्वासन दिनुहुन्छ, तपाईँले त्यो गर्नै पर्छ, किनभने हामीमा विश्वस्तता भन्ने पवित्र आत्माको फल भएको कारणले गर्दा त्यो विश्वस्तता चाहिँ हामीले देखाउनु पर्यो कि। त्यसकारण विश्वस्तता पनि एकदमै महत्त्वपूर्ण छ, जसले हामीलाई प्रभुप्रति विश्वासयोग्य रहन, प्रभुको धनप्रति इमान्दारी रहनलाई प्रेरणा दिन्दछ। अर्को फल चाहिँ नम्रता हो। नम्रता चाहिँ क्रिस्चियन जीवनमा नभई नहुने एउटा महत्त्वपूर्ण गुण हो। नम्रताले नै हामीलाई माथिल्लो लेभलमा लान सक्छ। यसकारण हामी नम्र हुनु जरुरी छ। पहिलो पत्रुस 5:6 पदले भन्दछ, यस कारण परमेश्वरको शक्तिशाली बाहुलीमुनि तिमीहरू आफूलाई विनम्र तुल्याऊ, उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ भनेर। के तपाईँले परमेश्वरको बाहुलीमुनि आफूलाई विनम्र तुल्याउनु भएको छ? यदि छ भने परमेश्वरले तपाईँलाई आफ्नो समयमा उच्च पार्नुहुनेछ। नम्रता चाहिँ क्रिस्चियन जीवनमा नभई नहुने एउटा महत्त्वपूर्ण गुण हो। क्रिस्चियन जीवनमा नम्रता छैन भने अरू केही पनि छैन कि। हामी घमण्डी होइन, नम्र बन्न सिक्नु जरुरी छ। यसकारण नम्र हुनु पनि एकदमै महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ। अर्को चाहिँ संयम। पवित्र आत्माको फल मध्ये अन्तिम फल चाहिँ संयम हो। संयम हुनु भनेको आफूलाई वशमा राख्नु। जबसम्म हामीले आफूलाई वशमा राख्न सक्दैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। यसकारण हामीले हाम्रो मनलाई, हाम्रो विचारलाई, हाम्रो भावनाहरूलाई र इच्छा चाहनाहरूलाई वशमा राख्न सिक्नु पर्दछ। त्यति मात्र होइन, हाम्रो आँखालाई पनि हामीले वशमा राख्न सिक्नु पर्यो, हाम्रो शरीरलाई हामीले वशमा राख्न सिक्नु पर्यो, हाम्रो मुखलाई हामीले वशमा राख्न सिक्नु पर्यो। यसकारण संयम भन्ने पवित्र आत्माको फल चाहिँ एकदमै महत्त्वपूर्ण छ, जसले हामीलाई आफूलाई अनुशासनमा राख्न र वशमा राख्नमा सहायता गर्दछ। यसकारण संयमी हुनु एकदमै महत्त्वपूर्ण कुरा हो। अहिले थुप्रै विश्वासीहरू संयमी छैनन्, आफूलाई वशमा राख्न सकिरहेका छैनन्, जसको कारणले गर्दा उनीहरूको जीवनद्वारा परमेश्वरले शक्तिशाली प्रकारले काम गर्न सकिरहनु भएको छैन। यसकारण तपाईँले आफूलाई वशमा राख्न सिक्नु पर्दछ। त्यसको लागि परमेश्वरले यो पवित्र आत्माको फलमध्ये एउटा फल चाहिँ संयम तपाईँलाई दिनुभएको हो। यसबाट तपाईँले आफ्नो शरीरलाई वशमा राख्न सक्नुभएको छैन, आफ्नो अभिलाषाहरूलाई, चाहनाहरूलाई वशमा राख्न सक्नु भएको छैन भने पवित्र आत्मासँग तपाईँले सहायता माग्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। यसकारण यी पवित्र आत्माका 9वटा फलहरू तपाईँको जीवनद्वारा प्रकट हुनुपर्छ, जसले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। जबसम्म हामीद्वारा पवित्र आत्मा फल प्रकट हुँदैन तबसम्म हाम्रो चरित्र राम्रो हुन सक्दैन। यसकारण यी कुराहरूलाई तपाईँले बुझ्नु पर्यो, मनन गर्नु पर्यो। यसै अनुसार तपाईँले आफ्नो जीवन जिउनु भयो भने तपाईँको जीवन अवश्य परिवर्तन हुनेछ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नु चाहन्छु। सबैलाई जय मसीह।